काभ्रे जिल्लाको पनौती नगरपालिका 10 खोपासीमा सञ्चालित फ्रेण्डसिप पेपर उद्योग संकटमा परेको छ। उद्योग कच्चापदार्थको अभावका कारण संकटमा परेको हो। आवश्यक परेको बेलामा कच्चा पदार्थ लोक्ता र अर्गेलीको अभाव, उत्पादन भएको कागज बिक्रीका लागि बजारको अभाव साथै आर्थिक व्यवस्थापनका लागि ब्याङ्कले ऋण नदिँदा उद्योगमा संकट उत्पन्न भइरहेको सञ्चालकले जनाएका छन्। उद्योग सञ्चालक चतुर्मान शाक्यका अनुसार कच्चा पदार्थको माग अनुसार आपूर्ति नहुँदा भनेजस्तो उत्पादन गर्न समस्या भइरहेको बताए। उत्पादित कागजको सहज रूपमा बिक्री नहुँदा समस्या हुने गरेको उनको भनाइ छ।
अब यसलाई चाहिने सामान एउटा लोक्ता भन्ने हुन्छ, यो 13,000 फिटभन्दा माथि हुन्छ होला। अर्गेली भन्ने अलि तल पनि हुन्छ, 8-9 हजार फिटमासम्म हुन्छ होला अर्गेली भन्ने। अब यो हामी सामान कहाँ पाउँछौँ भने हामी कुनै जिरीबाट झिकाउँछौँ, कुनै बेला काठमाडौँ मार्केटबाट उतैबाट ल्याउ सम्पर्क गरेर यसरी चलाइरहेका छौँ।
उद्योगमा लोक्ता र अर्गेली पेल्न काममा व्यस्त मनिता कार्कीले नेपाली कागज उद्योगमा वर्षौंदेखि काम गर्दै आएको बताइन्। उद्योग सिजन अनुसार जसो तसो सञ्चालन हुँदै आएको उनको भनाइ छ। उद्योगमा कार्यरत सबै मजदुर आएमा दैनिक 5 देखि 6 कोरी उत्पादन हुने उनले जानकारी दिइन्। उद्योगमा कार्यरत अर्का मजदुर सबला गुरागाईले कार्तिकदेखि वैशाखसम्म मात्रै काम हुने तर आफ्नै टोलमा उद्योग भएकाले काम भने सहजै पाउने गरेको बताइन्। उनले विक्रमसम्म 2062 सालदेखि यहाँ काम गर्दै आएकी छिन्।
यहाँ चाहिँ अब यो खोलाहरू हालेर अब यो ब्यालेन्सिङ लगाएर बराबरी बनाउनु पर्छ अनि सुकाउने।
उनीहरू जस्तै उक्त उद्योगमा अन्य दैनिक 14 जनाले कागज उत्पादनमा काम गरिरहेका छन्। आवश्यक परेको बेलामा कच्चा पदार्थको आपूर्ति नहुँदा उत्पादनमा समस्या हुने गरेको उनको भनाइ छ। ठूलो ड्रममा उसिने र कच्चा पदार्थ पेल्ने बाहेक सबै काम मजदुरहरूले नै गर्ने गरेका छन्। विक्रम सम्वत 2058 सालमा दुईजना मिलेर दर्ता गरी सञ्चालनमा ल्याएको फ्रेण्डसिप पेपर उद्योग अहिले पनि जसोतसो सञ्चालन भइरहेको उद्योगका सञ्चालक शाक्यले बताए। अहिले आवश्यक कच्चा पदार्थ तथा बजारीकरणको अभाव, बिक्री गरे पनि समयमा पैसा नपाउने लगायतका समस्याले उद्योग सङ्कटमा पर्न थालेको उनको भनाइ छ। अहिले दुईजनाले उद्योग सञ्चालनलाई निरन्तरता भने दिइरहेका छन्।
दुईजनाले सञ्चालन गरेका छौँ। अब यो सञ्चालन गर्दै जाँदाखेरि 5 वर्षमा झन्डै झन्डै घाटैमै गयो।
उनका अनुसार उद्योगबाट 20 ग्राम र 80 ग्रामका कागज उत्पादन हुँदै आएको छ। उत्पादित 20 ग्रामको प्रति कागज रु 20 र 80 ग्रामको रु 70 बिक्री हुने गरेको सञ्चालक शाक्यले जानकारी दिए। उत्पादन गरे अनुसार बजारमा सामान बिक्री नहुँदा करिब 5-6 लाखको सामान गोदाममा नै थन्किएको उनको भनाइ छ। कच्चा पदार्थ आवश्यकता अनुसार नपाउने, पहिला नै भुक्तानी गरेर माग गर्नुपर्ने, आफूले भने जस्तो नपाउने, बजार अभाव लगायतका कारणले उद्योग सङ्कटमा पर्दै गएको सञ्चालक शाक्यको भनाइ छ। राज्यले आवश्यक कच्चा पदार्थ उत्पादन भएको वस्तुको सहज बजारीकरण र लगानीको पर्याप्त वातावरण बनाइदिएको अवस्थामा उद्योगको अस्तित्व बचाउन सकिने उनको भनाइ छ।
अरू भन्दा पनि गौरव के छ भनेदेखि हाम्रो 8-10 जना, कुनै बेला 12 जनासम्म हुन्छ। यो लेबरलाई काम दिनको लागि मात्रै हामीले सञ्चालन गरेका। अहिले मार्केट पनि त्यति राम्रो छैन।
उद्योगलाई निरन्तरता दिन बजारको सुनिश्चितता मुख्य आधार भएकाले त्यसको व्यवस्थापन राज्यले गरेमा उद्योगलाई बचाउन र थप रोजगारीका अवसर सिर्जना गर्न सहज हुने शाक्यले बताए।